त भन्यो होला तपाईँलाई, केही न केही फकायो होला होइन, यसो गरिदिन्छु उसो गरिदिन्छु अनेक भन्यो होला होइन।
हो हजुर,
र तपाईँ पनि ठिक थियो, उहाँको पहिलो गल्ती हो होइन।
हो भने हजुर
तर अब तपाईँले पनि अब उहाँको चाहिँ श्रीमती छोराछोरी छ भन्ने कुरो थाहै थाहै आउनु पनि तपाईँको गल्ती हो, हो कि भन्नुहोस् त?
हजुर हो हो।
अब गल्ती त भयो भयो, कमसेकम एटलिस्ट जेठीलाई पनि त महिनाको ल जति सकेको 5-10 हजार यता यसो हेरेको भए पनि त अहिले मिडियासम्म त आउनु पर्ने अवस्था थिएन नि त होइन, हो कि भन्नुहोस् त? उहाँले त एक रुपियाँ नहेर्दो रहेछ, कस्तो खालको मान्छे यार, एक रुपियाँ एक रुपियाँ हेरेन हौ ल,
अब उसको कोही त सर, अब बोल्दा अब हेरेका छन् छैनन्, मलाई पनि छोरो यहाँ आउँदाखेरि
बेलुका खानालाई छैन हौ दिदी। ल साँचो कुरा, घर नाङ्गै छ होइन, घर नाङ्गै छ, के अरे माथि त्यो माटोले के केले पुर्याएर छ, अस्ति त्यो पानीले ब्लाङब्लुङ भत्काइदिएको होइन, घर पुरै नाङ्गै छ, टिन सिन लाउने भन्ने कुरो। अनि अब हजुर अँ
यहाँ सुन्नु न सर, मैले के गरेँ यहाँ सुन्नु है, मेरो कुरा सुन्नु त। घर बनाउन लगाएँ होइन, अनि पैसा पठाएनन्।
अँ
मैले के भने के गर्नु त, आफ्नो आफन्तलाई नपत्याएपछि मैले आफ्नो आफन्तलाई 50,000 पैसा देऊ मलाई, जसरी भए पनि देऊ भनेपछि हुन्छ यो दिन दिन्छु त्यो दिन दिन्छु भन्नु, पैसा पनि हालिदिएको त मेरो आफ्नै मेरो सोल्टिनी पर्नेको बुढाले होइन।
अँ अँ
अनि 20,000 50,000 माया ठाउँ 20,000 20,000 हालिदिएको थियो, त्यो 20,000 पैसा पनि झिकेन छ छोराले। अनि भरे 50,000 पैसा 10 उहाँ दिदीसँग नि बोलेको छोरोसँग नि बोलेको त्यो भाइ, म 11 गते 50,000 पैसा हालिदिन्छु भनेर भन्यो।
अँ
भरे लास्टमा त्यसको भाइको कि कसको छोराको ब्लड क्यान्सर भएर अरे उता गएछ, पैसा हाल्दैन, त्योसँग नि मेरो झगडा भयो, बोलचाल छैन। मैले गर्न नखोजेको होइन, मलाई मात्रै पठा, मलाई मात्रै हेर, उता नहेर कसम पनि म भन्दिनँ, किनभने मेरो भाग्य कर्म यस्तै रहेछ, यसो गरी ल्याएपछि किलो ठोकेँ मैले होइन।
हो, गुड गुड, अँ ओहो हो
उसलाई पनि हेर्नुपर्छ, मलाई पनि हेर्नुपर्छ, ल्याइसकेपछि हो किन सर भन्नु न।
हो, कुरा यो तपाईँको दिदीको कुरा पनि यही आएको छ।
अनि तर यहाँ सुन्नु,
अब अँ अँ
मेरो कुरा यहाँ सुन्नु न। तर फागुनमा बुवा बिमारी हुनुभएछ हेर्नु, अनि फागुनमा पैसा बुवालाई हालिदिएको, मलाई एक रुपियाँ पठाएको होइन।
अँ
फागुनदेखिको मलाई पैसा पठाएको छैन, म ढाँट्दिनँ।
अँ
मलाई अरू बेला पठाउँदा नि 20,000 25,000 पठाउँथे, त्यहाँदेखि यता पैसा पठाएको छैन।
कमसेकम तपाईँलाई त सुन्नु न, कमसेकम तपाईँलाई त पठाएछ नि त त्यति, तर यता जेठीलाई त एक रुपियाँ नदिने कस्तो खालको कस्तो नियतको हो?
मैले घरको दुईवटा घरको काम गर्छु।
उहाँको छोरा होइन, यहाँ दुई दुईवटा बच्चा हुर्किसक्यो, भोलि बुढेसकालमा त हेर्नु त त्यही दुईवटा छोराले होला, हो कि हो कि?
सर, म त झुट्टो बोल्दिनँ। हो त्यही नै हुने हेर्ने, मर्दा पनि दिने हुन्, पढ्दा पनि दिने हुन् हेर्ने।
अनि अँ भोलि
म त अपराध बोल्दिनँ, किनभने
अँ अँ भन्
म अपराध बोल्दिनँ। तर लथरी भनेको हो, लथरी काटेर चाहिँ डुकु लन्ठ्याङ भएको अरे, अझै पनि 2 महिना कि कतिको लथरीको पैसा तिर्नु छ अरे।
अँ
अनि मैले म चाहिँ भन्दैछु यस्तो गर्नलाई किन बिजोग पार्न ल्याऊ मलाई।
त्यो लट्री खेल्ने जुवा, त्यो लट्री खेल्ने जुवा खेल्ने तास खेल्ने भन्ने कुरा त्यो त उहाँको राम्रो नियत होइन होइन। लट्रीमा पैसा सक्ने, यो सक्ने त्यो सक्ने, उहाँको त्यो आफ्नो के नियत हो?
खै सर, मेरो घर घर लाज मर्दो हग्नेलाई भन्दा देख्नेलाई लाज, घर बनाउन लाएर त्यो म जान्दिनँ।
हो हो, सही कुरो यो। अँ अब
मलाई म त हग्नेलाई भन्दा देख्नेलाई लाज हुन्छ।
के गर्ने? अब तपाईँ सुन्नु न, तपाईँको अब जेठी दिदी, तपाईँको जेठी दिदी हुनुहुन्छ नि, उहाँले मैले सुरुमा कुरा गरेँ, विदेश जानुभयो 6 महिना जति राम्रै कुरा गर्नुभयो, त्यसपछि उहाँ टाढिँदै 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 जानुभयो।
अब कुन त के गर्नु, म त के भन्नु। हजुर
अब पछि तपाईँसँग सम्पर्क भएछ होइन, तपाईँलाई भगाए पनि छ, थाहा पनि भएन छ, कति वर्ष थाहा भएन छ होइन।
हजुर,
अनि अब पक्कै पनि अब
कति वर्ष थाहा नभएको होइन।
अनि
अहिले म मेरो कुरा सुन्नु थाहा पाएँ।
अँ अँ
म साउन अब यसमा 4 पुरा पुगेर यो साउन 15 गते हिँडेको, म 4 पुरा पुगेर 5 लाख होइन म हिँडेको।
अँ 5 लाग्यो, तर उहाँले थाहा पाएको त भर्खर 2 वर्ष पनि भएर रहेन रहेछ।
नै 2 वर्ष भएको होइन, त्यस्तो कुरा नगर्नु, किनभने भोलि मरेर लाने जिन्दगी हो, झुटो कसैले बोल्नु हुँदैन।
अँ
अनि त्यसपछि अब उहाँ हल्ला भयो, फोन सुन गरेँ। म आफ्नै आफन्तसँग दुःख गरेर खाएको थिएँ, मसँग त्यतिखेर मोबाइल पनि थिएन।
अँ
मेरो बहिनीसँग नयाँ बसपाराकोमा बसेर म ज्यामी काम गरेर खान्थेँ होइन। अनि मैले डिभोर्स गरेँ, मलाई घरबाट त्यस्तै गरेँ, डिभोर्स गरेँ। अनि गरेपछि म यता आएँ, फेरि ए म माइत बसेँ।
अँ
म माइतमा मलाई त्यति गाईघाटबाट त्यति खोटाङ म माइती गएँ, माइत गएर बसेँ। अनि माइत गएर बसेपछि अनि लु आइज आइज लु आइज भने म आएँ। हेर्नुहोस् म ढाँट्दिनँ, भोलि मिडियामा गएर पनि बोल्नुपर्ने कुरा यिनै हुन् होइन।
उसले नै आइजा कि आइजा भन्यो?
अँ अँ
आइज। अनि दाईहरूले भन्नुभयो अब तपाईँ उहाँ हुनुहुन्छ, मेरो बहिनी यहाँ छे, अब आइज कि आइज भन्नुहुन्छ भनेर भन्दाखेरि मलाई आइज कि आइज भनेर म आएँ।
अँ अँ
मेरो सामानहरू। अनि म भुइँसीपाटीमा बस्थेँ, भुइँसीपाटीबाट गोर्खुको म ढाँट्दिनँ, कोन त मैले त देखेको चिनेको पनि होइन, मेरो गाउँको दाजुभाइ भाउजू दाइ हुन् भनेर गोर्खुमा लिएर बस्न त्यहाँ मलाई राखे होइन।
अँ
अनि त्यहाँ राखेपछि अनि खोइ अब कसले बोलाइदिए दिदीहरूलाई, आएका हुन्, म ढाँट्दिनँ, 5-6 जना आइरहेथे। आएर मलाई त्यतिखेर नराम्रो शब्द भने कि भनेनन्, म बिमारी पनि थिएँ, मैले केही भनिनँ, म साँचो सत्य कुरा बोलेँ। त्यतिखेर दिदीले के भने भने मेरो बुढाले कमाउन 6 वर्ष भयो गएको, 6 वर्षको कमाइ पनि लिन्छु, मेरो बुढो पनि लिन्छु भन्दाखेरि मैले भने मैले बुढो अँगालेर बसेको पनि छुइनँ, लिएको पनि छुइनँ, आफ्नो बुढो आफूले हातमा लिनु। त्यो दिन मैले बस्नु पनि भनेको, तर खान नै दिन्न जस्तो गरेर हिँडेँ।
अँ
अनि मेरो फोटो खिचेर फेसबुकमा लागेछन्, मेरो बाउमाइतीले दिए।
रिस उठ्यो होला नि त अब।
होइन, रिस उठे पनि के हुन्थ्यो त अब।
तर होइन, तपाईँले त्यतिखेरै स्वीकार्नु चाहिँ भएको, म आएकै हो, उहाँले ल्याएकै हो भनेर तपाईँले भन्नुभयो।
अनि बुढाबुढी बाजे सुन्नु मेरो कुरा, मैले भनिनँ त्यो कुरा भनिनँ, त्यहीँ होला नि सोद्धा हुन्छ, मैले भनिनँ। मेरो साथमा तपाईँको बुढो छैन, तपाईँको बुढाको साथमा म छुइनँ, बोलेको हो।
अँ
मैले भने म झुटो कुरा बोल्दिनँ हेर्नुहोस्, अनि बोलेको हो।
अँ
तर मैले बलक हान्दा पनि कसको नम्बरबाट मलाई गरेर उसले मलाई यस्तो गरेको हो। मैले भन्दाखेरि अनि बुढी बाजे बुढोले के भने आज त्यहाँ बस भन्दाखेरि बस्दिनँ म, योसँग मुछिन्न आएको होइन भनेर दिदीहरू उठेर हिँडेका हुन्। हेर्नु म ढाँट्दिनँ, त्यो दिन बसेर बोलेको भए नि हुन्थ्यो।
अँ अँ
अनि 6 वर्षको कमाइ लिन्छु, खोइ मेरो बुढो पनि लिन्छु भने मैले 6 वर्षको कमाइ त अब कति वर्ष भयो गएको त म जान्दिनँ।
अँ तपाईँलाई नढाँटी भन्नु त, तपाईँलाई भगाउँदाखेरि उहाँले कति पैसा पठाइदिएको थियो?
मलाई चाहिँ लिएको अब यो साउनमा 5 वर्ष हुन्छ, 5 वर्ष भयो। मलाई त्यतिखेर सर मलाई 1 रुपियाँ पनि पठाएको छैन, म ढाँट्दिनँ। हेर्नुहोस् म आफ्नै खर्चले म यसरी योसँग आउँछु भनेर पनि म आएको होइन, म घरको पिरले बुढाबाट नसकेर
तर भाग्ने बेला त नि तपाईँको त्यो फोन नबोक्नु अनि सिम मात्रै बोक्नु भनेर अनि लगभग 50-60 हजार समथिङ त्यस्तै पैसा चाहिँ पठाइदिएछ त होइन?
मलाई त्यतिखेर कहिले मलाई पैसा पठाइदिएको छ त्यतिखेर भरे बोल्नु न उसलाई कन्ट्याक्टमा आएर
ए होइन, यो कुरा अब तपाईँको दिदीले मलाई भन्नुभयो कि अब हो होइन त्यो बुझ्नको
अपराधी बोल्नु हुँदैन, हेर्नु न भोलि मरेर जाने जिन्दगी।
लागि मैले तपाईँलाई सोधेँ हो, हेर्नुहोस्।
मलाई त्यतिखेर 1 रुपियाँ पैसा पठाएको छैन, किनभने एक दिन त हामी मर्नुपर्छ नि।
अब यहाँ सुन्नु न, तपाईँको दिदीको पनि अब यहाँ बिजोग भयो हेर्नुहोस् है। अब तपाईँ त्यहाँ हुनुहुन्छ, अब एउटा महिलाले अर्को महिलालाई बिजोग भएको त अब कसरी हेर्न सक्नुहुन्छ?
हजुर हजुर
अब एक त तपाईँहरू अब जान अन्जानमा यहाँसम्म आइसक्नुभयो होइन, अब कसरी चाहिँ यसलाई अब सम्हालेर जाने?
मैले सर मैले चाहिँ पार
तपाईँ के भयो? हजुर।
मैले मलाई मात्र हेर उता बिजोग पार, मैले कसम राम्रो राम्रो होला मैले त्यो भनेको पनि छुइनँ। म के भन्छु भने 50,000 कमाऊ, मलाई 20,000 हालिदेऊ, अरू घरमा हालिदेऊ, सोद्धा हुन्छ उसलाई।
अँ अँ अँ
मैले त्यो भन्दाखेरि अब जहिले पनि लथरी अरे, जहिले पनि लथरी अरे, मलाई विदेश जान्छु भन्दा नि मलाई कमाएर खान्छु भन्दा नि विदेश जान पनि नदिने, कमाएर खान्छु भन्दा नि नदिने।
अँ
अनि अब ल्याइसकेपछि खुवाउनु पऱ्यो नि त सर भन्नु त। तर मलाई महिनामा 15-20 हजार पठाउँथे, तर फागुनदेखि यता मलाई फागुनमा पनि मलाई पैसा पठाएको होइन।
अँ
मैले यो कोठाबाल तिर्नलाई एउटा मगर्ने बुइनी मसँग बसेकी थिएँ, मित छोरो आउँदा पनि देखेको छ, त्यो मगर्ने बुइनी मसँग बसेर काम गरेकी, 2 महिना मसँग बसी, 2 महिना उसैले भाडा तिरी।
अँ
मैले अहिले पोते हुन्छु, म के अरे घरको काम गर्छु है। मलाई फागुनदेखि यता मलाई पैसा हालेको पनि छैन, लथरीको पैसा छ अरे, त्यो म जान्दिनँ।
अँ ठिक छ, यता सुन्नु होइन, त्यो तपाईँको दुःख आफ्नो ठाउँमा छ होइन।
अब के भन्नु कसो गर्नु? हजुर
तपाईँलाई ल ठिक छ, फागुनभन्दा उता पैसा लगाइदिएछ, फागुनदेखि यता लाएन अरे, ल फागुनदेखि उता त आएर पुरानो कुरा कोट्याएर झगडा गरेर चाहिँ मैले केही पनि उपलब्धि देखिनँ होइन।
हजुर अनि अब केही पनि छैन।
अब खर्च नहेर्ने तपाईँको चाहिँ अब तपाईँहरू दुईजनाको श्रीमान होइन,
हजुर
म अलिकति कुरा राख्छु ल।
तपाईँहरू दुईजनाको श्रीमान हो होइन।
हजुर
तपाईँहरू दुईजनाको श्रीमानले अब यता पनि हेर्दैन छैन उता नि हेरेको छैन भन्नुभयो है।
हजुर
अब यता चाहिँ मैले चाहिँ प्रत्यक्ष देखेको, यता चाहिँ एक रुपियाँ पनि हेरेको छैन है।
हजुर
तपाईँको श्रीमान अबलाई म चाहिँ के भन्न चाहन्छु भने अब उसले अर्काको छोरी चेली ल्याएर बिजोग
मेरो कुरा मैले भन्दाखेरि चाहिँ के भने भने खोइ कति काठ कटाउन कति पैसा हालिदिएको भन्थे हो कि, त्यो मलाई पनि थाहा छैन कति हालिदिएको के गरेको।
हालिदिएको भन्यो। अनि यता सुन्नु न, एकछिन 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 है, तपाईँलाई हालिदिएको भन्यो होइन, तपाईँको त यता सम्पर्क रहेछ, पैसा हालिदिएको हो होइन, तपाईँले चाहिँ यता तपाईँको चाहिँ जेठान दिदीहरूलाई सोध्न सक्नुहुन्थ्यो नि त, सोध्नु भयो कहिले?
अनि जेठानी दिदीलाई मैले सोधेको त नानी काठ काट्ने पैसा त हालिदिएको छ भनेर भन्नुहुन्थ्यो त दिदीले त।
हो हालिदिएको थियो पैसा?
जेठानी
पैसा हालिदिएको थियो होइन?
दिदीले त भनेको त काठ काट्ने पैसा हाल्दैछ, दीपक आएर लगो, दीपक आएर लगो भनेर भनेका त दिदीले त।
काठ काट्ने पैसा यता सुन, काठ काट्ने पैसा कसले हालिदियो भने बाउ बिरामी हुँदा चाहिँ 40,000 हालिदिएको भनेको छु मैले। काठ
होइन होइन, त्यो त अस्ति फागुनको कुरा पो त, फागुनको कुरा बुवा बिमारी हुँदा त त्यहाँभन्दा अगाडिको क्या काठ कटाउने पैसा चाहिँ।
त्यो काठ काट्दाखेरि हालिदिएको थियो।
काठ
काठ काट्दाखेरि लगाइदिएको भनेको त मलाई थाहै छैन, उनीहरूले के बेचेर उ
हालिदिएको थियो तपाईँलाई?
काट्दाखेरि
गरेको हुन्।
ए एकछिन एकछिन एकछिन, अहिले यता आउनु, यता आउनु, अँ यता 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 आउनु नि त, यो कुर्सी ल्याउनु।
पोहोरको साल चैतमा काटेको काठ, त्यो काठ काट्दाखेरि 50,000 पैसा हालिदिएको हो।
अँ, त्यो लगाइदिएको त लगाइदिएको भन न।
50,000 पैसा हालिदिएको, नभएको कुरो गर्नु होइन, 50,000 पैसा पोहोर काठ काट्दै हालेको।
अँ अँ ए अँ अँ
त्यही पनि 3-4 वर्षमा दसैँ तिहार केही थिएन।
अँ
त्यो एकदम यहाँबाट के अरे गरेर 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 घर चुहेको मैले भिडियो बनाएर देखाएपछि अनि 50,000 पैसा हालिदिएको, पोहोर चैतमा हालिदिएको।
अँ अँ ए
त्यहाँभन्दा मलाई थाहा छैन पैसा कतिखेर हालिदिएको के गरेको मलाई थाहा छैन।
अब नि, अब है म अब नि त अब तपाईँ के गर्नुहुन्छ क्या? अब तपाईँको श्रीमानै यस्तो छ, अब उसले पनि ल्याइहाल्यो अर्काको बुढी होइन, भगाएर ल्यायो नि त, नले
भगाएर ल्याउँदा त्यो त आफ्नो गल्ती हो। मान्छे चिनी चिनी थाहा पाई थाहा पाई हिँड्नु पर्ने, यो के हो त नि यो?
हो त। उहाँले भन्दै सुन्नु न, उहाँले भन्दैछ गल्ती भइगयो।
अनि
हेर्नु अब तपाईँको श्रीमान
त्यति गल्ती गरेर आइसकिकन सौतामाथि आइसक्यो नि आएर मिलेर खानु सक्नुपर्छ कि मिलाएर राख्नु सक्नुपर्छ कि बराबरी जसरी मैले दुःख गरेँ त्यसैको दुःख गरेर खानुपर्छ।
ए भगवान्, मैले त नमिल्ने त कसम पनि मैले मिल्दिनँ भनेको छुइनँ।
कोही चाहिँ
मैले छोरो आउँदा छोरोसँग घर जान्छु भन्दा पनि अब छोरोले नि भनौँ अहिले बाउ आएपछि मात्रै आउनु मम्मी, अब दुनियाँ सतुर छन्, अहिले के गर्नु, बाउको साटो छोराले लिएर आएछ भन्छन् भनेर जेठो छोराले नि यी मसँग 15-22 दिन बसेर भनेर गएको के, मलाई त्यस्तो चाहिँ नलाउनु न।
भन्छ छोरो त्यसो कत्रो परिवार त परिवार
लु उसो भए यता घर आउनु, जेठी र कान्छी सँगै मिलेर त्यो टिन छाना लाउनु, ठोक्नु हुन्छ?
म त्यस्तो त्यो मनमा त्यो त टिन छान त दसैँसम्म लाएनन् भने तीसँग तिनलाई म बलक हान्छु, म बस्दै बस्दिनँ, म जान्छु विदेश जान्छु भन्दा पनि दिँदैन। त्यो घर लाज मर्दो बनायो भने कसम मैले बारम्बार बाजिराखेको छु। आमाजु दाजुसँग ग्रुपमा जोडेर पनि मैले दाई बुवाले पनि सुनिराख्नु भएको छ, बुढो भएको बाउले मैले कति गाली गरेको छु भने तेरीमा लाज मर्दो घर बनाउनु लाएर हग्नेले भन्दा देख्ने लाज शर्म हुँदैन भनेर मैले कति गाली
दिदी
अब त अझ काठ
गरिराखेको छु।
दिदी यहाँ सुन्नु त,
काट्नु
मलाई त त्यो अपराध त चिताउने।
तपाईँलाई म अलिकति सोध्न चाहेँ। दिदी यहाँ सुन्नु त, तपाईँको दिदीलाई तपाईँले प्रत्यक्ष नभेट्नु भएको कति महिना कति वर्ष भयो यो भन्नुहोस् त?
हजुर दिदीलाई त अब कति 3 वर्ष गर्खुमा हुँदा आएका थिए, एकैछिन बसेर मलाई के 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 भनेर हिँडेछ।
3 वर्ष। यहाँ सुन्नुहोस्, 3 वर्ष यहाँ सुन्नुहोस् है, एकछिन
अनि 3 वर्षमा तपाईँले एकचोटि भेट्नु पर्थ्यो नि त।
3 वर्ष यहाँ सुन्नु एकछिन, 3 वर्षमा एकछिन, 3 वर्ष तपाईँले भेट्नु भएको छैन होइन?
आएको मान्छे त उहाँ।
अहिले तपाईँको दिदी डिप्रेसनमा परेर खानै छैन, खानै नपाएर चाहिँ यहाँ यति बेला चाहिँ उहाँ हेर्नुहोस् यहाँनिर एकदम दुब्लो एकदम घट्नु भएको छ, हड्डी र छाला हुनुभएको छ होइन, सुकेनास लागे जस्तै भइरहेको छ अहिले।
हजुर
तपाईँले देख्नुभएको छ यो?
होइन, त्यतिखेर पनि मसँग भेट हुँदा नि खासै मोटो त थिएनन्, मोटो त थिएनन् मसँग भेट।
तपाईँले भिडियोमा, अब भिडियोमा अहिले झन् झन् सुकेनास लागिसकेको छ। अब तपाईँले भिडियोमा हेर्नु होला, भरे आउँछ भिडियोमा कतिसम्म घट्नु भएको छ, एकदम डिप्रेसनमा परिसकेको छ, टेन्सनमा परिसकेको छ। यो कुरा चाहिँ बुझ्नु होला है दिदी।
सर मैले नबुझेको छुइनँ, कसम मैले नबुझेको छुइनँ। मलाई मात्रै हेर उता नहेर चाहिँ म कसम भन्दिनँ क्या, मैले भनेको पनि छुइनँ, म भन्दैछु।
लु अब यसो सुन्नु, यता सुन्नु, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न। अब नि योभन्दा पहिला तपाईँलाई पैसा पठाइदिनु हुन्थ्यो नि तपाईँको श्रीमानले, त्यति बेला सुन्नु
मलाई पैसा पठाएको चाहिँ
होइन, कुनै बेला पैसा पठाएको त छ नि, एटलिस्ट तपाईँलाई पैसा त पठाएको छ, हो कि न भन्नुहोस् त?
हजुर
हो, त्यति बेला अनि अब 3 वर्ष अगाडि तपाईँहरूको फागुनदेखि त पठाउनु छोड्यो, त्योभन्दा पहिला त तपाईँलाई श्रीमानले पैसा पठाउँदै थियो, हो कि होइन भन्नुहोस् त?
पठाएको छ फागुनदेखि हो पठाएको हो, त्यो ढाँट्दिनँ म।
अनि
तर मलाई 15,000 20,000 त्यहाँभन्दा बढी आएको पनि छैन।
हो ठिकै छ, 15,000 20,000 आए पनि सुन्नु न, 15,000 20,000 ल 5,000 आए पनि एटलिस्ट ल मलाई त 5,000 पठाइदियो, उता दिदीलाई अब दुईवटा छोराहरू छन् उता पठाइदियो, दिएन।
मलाई छोरो आउँदाखेरि 30,000 रुपियाँ
तपाईँले आफैले फोन गरेर बुझेको भए त सिधै जान्थ्यो नि त होइन? उसले नपठाइदियो भने त्यो आधी पैसा तपाईँले यता लगाइदिएको भए भने ल 2,000 पठाइदियो, 1,000 मात्रै यता लगाइदिएको भए पनि त कमसेकम एक छाक त चामल किनेर खान्थे, भोगेन भन्नुहोस् त।
मलाई सुन्नु न, अस्ति 20,000 रुपियाँ हाल्दै थियो होइन, वैशाख वैशाखमा 20,000 हालिदिँदा मैले रासिनको तिरेँ, ग्यास भरेँ, यता उ गर्दाखेरि मैले 20,000 रुपियाँ पैसा मागेर हालिदिँदा छोरोले रिसाले पैसा निकालेन।
तपाईँ अँ
हेर्नु, एक हप्तासम्म पैसा निकालेन। मैले 20,000 पैसा हालिदिएको, ऊ दिदीसँग पनि बोलेको त पैसा हालिदिने मान्छे छोरोसँग नि बोलेर 20,000 रुपियाँ हालिदिएको, त्यो पैसा निकालेनन्। त्यो पैसा ननिकालेपछि अब दिदी पैसा निकालेनन्, अब नचलाउने रहेछन् यो पैसा मैले लिएँ भने भाइ मलाई 50,000 पैसा दसैँ पुर्याइदेऊ तिम्रो पैसा म।
अब होइन नि रे, अब रिस त उठ्छ त नि। अब त्यत्रो 8 वर्ष भइसक्यो श्रीमान विदेश गएको, यता हेर्दा नि हेर्दैन, कति वर्षमा त्यो एकचोटि 50,000 लगाइदिएछ काठ किन्नलाई। अनि
खोइ सर, म त त्यो 8 वर्ष 10 वर्ष चाहिँ कति भयो मलाई थाहा छैन है। अब कहिले गएको हो त्यो मलाई थाहा पनि छैन।
अब जेठी कान्छी के गर्ने त अब?
8-10 वर्ष मसँग भेट हुँदै दिदीले मसँग भन्छ 6 वर्ष भयो विदेश गएको, 6 वर्षको कमाइ निकाल्छु म, मसँग भेट हुँदै त्यो गोर्खमा बस्दै भनेका दिदीले भर्खर त्यतिखेर म भर्खर सुरुमा आउँदा 6 वर्ष भयो गएको भनेर म मेरै अगाडि भनेका। अब 8-10 वर्ष कति भयो त्यो चाहिँ मलाई थाहा छैन। अब सल्लाह गर्नु, किनभने मैले मलाई मात्रै दिएँ, उता नहेर म कसम भन्दिनँ। म आफू पनि यहाँ त काम गरेर नि खाएको छु। मैले घरको लागि पनि कति मैले भने हग्नेलाई भन्दा देखाए लाज बनाइस्, लाज मर्दो लथरी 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 त्यो घर बनाइदिएको भए पनि एउटा ऊ त हुन्थ्यो। लडेको ढुङ्गाले त बास पाउँछ मान्छेले, बास पाउने ठाउँ पनि भएन भने म दिनरात कराइराखेको छु। आमाजु दाजुसँग जोडिएर पनि बोलिराखेका छौँ हामी। अनि हेर रमेश बुइनले भनेको ठिकै हो, बुवा पनि बोल्नु भएको, ससुरा पनि के गर्नु त भिनाजु बाउ लथरी काटेर म यस्तो भएँ यस्तो भएँ उस्तो भएँ भनेपछि अहिले मलाई भिरको चिन्ह उँधो नउँभो न गरेर खान्छु भन्दा पनि नदिने, कोहीसँग अब काम गर्न जाँदा नि आँखा लाउने, त्यस्तो गरेपछि अनि अब ल्याइसकेपछि खुवाउनु त परिगयो नि, के
अनि
त्यो त
गर्नु त मैले?
तिमीलाई हिजो अस्ति ल्याएकोलाई चाहिँ खुवाउनु पर्यो, जेठीलाई चाहिँ परेन है।
ठिकै हो त।
कान सुन्नु हुँदैन भने।
दिदी तपाईँलाई पनि थाहा छ के, तपाईँलाई पनि थाहा छ, मैले जेठीलाई चाहिँ नदे मलाई मात्रै दिए त भनेको छुइनँ नि त, तपाईँले चाहिँ थाहा पाउनु भएको छैन र?
ओइ थाहा पाएर त तिमीलाई खोज्दै खोज्दै भेट्न त पुगेको हो नि, म थाहा पाएरै गएको हो। र पनि मैले कति मिलाउनलाई ए आओ बसौँ एकै ठाउँ।
अनि त्यतिखेर पनि
ऊ अहिले अब 2 वर्षसम्म मसँग नबोलेर अनि अब मिडिया लाउँछु मिडिया लाउँछु भन्ने, ए हुँदैन एउटा देवर नमासौँ, ऊ पनि नबुझ्ने छैन देउरानी भनी त्यत्रो बाटो फोन गर्दै तिमी ए एउटा कुरो सुन त यता,
होइन लाउनु भयो, राम्रो गर्नुभयो, सबैजना मिलेर लाउनु भयो,
दुईजना मिलेर लगाएको कति
ए दुईजना होइन म एक्लैले लाएको, गर्छौ के गर्छौ अब गर्छौ के त, म एक्लैले लाएको।
तर म किनभने म एउटालाई मात्रै दोष दिनँ।
लु तिम्रो बुढोले के भन्यो, यत्रो वर्षसम्म के हेरेर बसेको थिएँ, अर्काले उचालेको भरमा उचालिन्छस् भनेपछि ऊ सौता आएर तेरो घरमा झुन्डिएर मर्छु भन्छ।
दिदी त
तिमीहरूको मैले के खाइदिएको छु? ऊ झुन्डिएर मऱ्यो भने म पर्छु कि को पर्छ?
ए दिदी तपाईँ मसँग किन बाजेको दिदी?
होइन। अनि के भनेको दुईजना तिनजना, अनि मेरो देवर हो त म लाग्दिनँ, आमा छैनन् म आमा होइन।
तपाईँलाई त मैले केही भनेको त छुइनँ।
तर देवरले नि के भन्यो अस्ति, मैले के भने यहाँ सुन न, तिमी आफू मात्रै नजित है फेरि
तपाईँलाई आमै मानेको त मैले होइन। तपाईँ त त्यो मलाई मात्रै केर्ने काम होइन क्या, देवरलाई बोलाएर भन्नु के दिदी, मलाई मात्रै नभन्नु।
होइन भन्छु देवरलाई पनि त, यहाँ सुन न त। अनि देवरलाई नि भन्छु पैसा नहाल, तिमीहरूले कस्तो गर्यौ, घरि म हालिदिन्छु 50,000, घरि बाउ हालिदिन्छु 50,000, त्यो छोरा रुँदाखेरि 3,000 पैसा खोजेर मैले पठाएँ, त्यो के गरी जान्थ्यो घरमा?
अनि सुनिरहेको छु त।
तिमीहरूलाई दया रहेछ भित्र?
ए दिदी मैले पैसा खोजेर मैले पैसा दिने मान्छे छैन, दिदी पनि बोलेको,
ए 5,000 हालिदिएर छोरा जा घर भन्न सक्यौ? काठमाडौँको ठाउँमा एक्लुङ्गै पोते उनेर जिन्दगी जाने भए जेठी पनि त गएर बस्थ्यो नि त।
छोरो पनि बोलेको क्या
महिलाले बुझ्नुपर्छ ठुलो कुरो, त्यो जानी जानी आइसकेपछि उसले कुरो नमिलाए पनि त तिमीले चाहिँ 20,000 आयो भने 10-10 हजार पार्नुपर्छ। भोलि गएर महिलाले महिलाको शत्रु हुनु हुँदैन। त्यो ठाउँमा म थिएँ भने के भएको होला दिदीलाई भन्ने अलिकति हरी भयो भन त आफै।
होइन। तपाईँसँग म बोलेको थिइनँ, मैले त हामी त बोल्थ्यौँ त, मैले त भनेको तपाईँको देवरलाई मैले भनिनँ,
मसँग बोलेको होइन, तिमीले अघि नै भनिसक्यौ, तिम्रो बुढोले पनि भनिसक्यो, के नाप्छ नापोस् अर्काले उचालेको भरमा भनेपछि यो मरी भन्ने जिम्मेवारी को हुन्छ?
दुईजना।
यसको हड्डी र छाला अनुहार गति को छ?
कति अब मर्नु भनेर खोला नाला
मैले के भनेको होइन तपाईँ।
आम्दानी हुँदाखेरि देख्न पनि पाउँदैनौँ हामी, खती हुँदाखेरि मैले भिर्नुपर्ने, कुन ठाउँमा गएर कुन नियममा छ ल लगाइदियो मलाई। ऊ आउँछ तेरै घरमा झुन्डेर मर्छु, तैँले गर्दा यत्रो वर्ष मलाई किन तैँले थुमथुमाइस् भन्ने, अनि बुढो भन्ने तैँले के नाप्छस् नाप भन्ने।
ए दिदी मसँग मैले केही भनेको तपाईँहरूलाई मैले नराम्रो
अब के गर्नुपर्छ बुढो खुरुक होइन भाइले खुरुक बुढो निकाल घरमा आऊ।
कसले त्यसो भने मैले
तपाईँको प्यारो श्रीमानले
अर्थ केही होइन, तिमीहरूलाई केही गर्दैनौँ हामी, बुढो निकालेर सर्लक्क घरमा आएर गरी खान।
अब प्यारो नभन्नु।
यहाँ सुन, यहाँ जेठाजुले पनि भनेको छ विदेशदेखि है, त्यो जेठीलाई मार्का नपार, सुकेर भाटा भएको छ। दुई एउटा कुरो सोच आफैले कि तिमी कि दुइटैले लग्यो, दुइटै काठमाडौँ बस्थे उसलाई ढुक्क हुन्थ्यो।
सुकेनास लागिसकेको छ।
अनि अब तिमी घरमा आएर बसेपछि पैसा पठाएन भने त उसले पनि त निउ खोज्नु मिलेन नि त, दुइटैलाई आनन्द भयो नि त।
कि दुइटै गाउँ बसिदियोस्।
अनि दाइले भनेको छ है, तैँले बुद्धि पुर्याइनस्, 10,000ले हुने ठाउँमा तँलाई 20,000 लाग्छ। अब कान्छीलाई 10 हालेपछि जेठीलाई पनि त 10 लाउनु पर्यो, लैजा नहुनु भइसक्यो। मैले यति 2 वर्ष बोलेको छैन सर यो मसँग।
त्यहाँ गाउँमा त्यहाँ गाउँमा जग्गा कति छ? जग्गा
छैन, जग्गा पनि छैन, के को जग्गा छ र सर बिचमा?
अनि तेरो आमा त्यही हो, तेरो बाउ थियो जग्गा त
होइन, दुईटा घर बनाउने जग्गा छैन।
दुईवटा घर
विदेश जाने, विदेश गएको ऋण नतिरेकोले गल्ली घरे कुमार भन्छन्, काठमाडौँमै छन्, उही गाउँको हो, आएर अब खाने अरे।
खाइसक्यो, अस्ति खाइयो। कागज चाहिँ बनाइसकेको छ नि, असम मकै चाहिँ मैले छरेकी छु, तर कागज चाहिँ उसले बनाइसके क्या।
अनि त्यो भनेपछि बौलाएर आएर तेरो घर झुन्डिएर मर्छु भन्छ।
अब के
ए
अनि के चाहिँ गर्नु?
गर्नुहुन्छ?
अब कान्छीले उता काठमाडौँ गएर चाहिँ अब कान्छीको जहाँ बसेको छ त्यहीँ गएर बस्नुहुन्छ बोलाइ भने?
काठमाडौँ गएर म कमाउनु सक्दिनँ सर, म कमाउनु नकमाउनु
अब कान्छीले पाल्छ नि, अब कान्छीले पाल्छ, श्रीमानले पाल्छ।
श्रीमान र कान्छीले पाल्छन् भनेर भन त 10 मन एक मन नचिता पनि हुन्छ।
किन एउटी बस्छन् नि कमाउन के छोराहरूले पनि कमाइहाल्छन्, म पनि कमाइहाल्छु, बस्छिन्, भात पकाउँछिन्, बेलामा खान्छिन्, उ गर्छिन्। त्यो पाल्नै नसक्ने, मलाई मात्रै पाल्ने, म मात्रै खाने, म मात्रै बाँच्ने भनेछिन् बिचरा।
लु उसो भए तपाईँ यसो गर्नु नि त, यसो यता सुन्नु न दिदी, यसो गर्नु नि त, तपाईँ गाउँ आउनु होइन, गाउँ आइसकेपछि अहिले होइन, अब दुई चार समय केही अहिले होइन, केही समयपछि तपाईँको श्रीमान आओस् कि नआओस् न, यता सुन्नु न, तपाईँको श्रीमान आओस् कि नआओस् न, म
उसको लागि मैले हजुर ए सर म अहिले कसरी गाउँ आउनु भन्नु त? ऊ नआई म गाउँ कसरी आउनु भन्नु त? ऊ आए त आइहाल्छु नि, ऊ आएपछि त म आइहाल्छु नि,
यहाँ मेरो कुरा बुझ्नु भएन।
ऊ नआए त म हजुर भन्नु न।
ऊ आओस्, त्यो आओस् कि नआओस् न, ऊ अब तपाईँलाई आएको ल्याएको सबै कुरो थाहा भयो, तपाईँको जेठी दिदी कहाँ बस्नुहुन्छ त्यो सबै कुरो थाहा भयो, यता ससुरा कहाँ हुनुहुन्छ सबै थाहा छ, जेठान दिदी सबै थाहा छ, यहाँ जेठान दिदी भएकोमा आउने अनि आफ्नो दिदी भएको ठाउँमा जाने, अब दिदीलाई कसरी हुन्छ के गरेर हुन्छ, अनि त्यसपछि दिदीलाई पनि आफूसँगै लिएर जाने काठमाडौँ, नभए।